आज तपाईँहरूको समूह है, म त्यो एउटा कन्सपिरेसी थ्योरी भन्दैछ नि त हौ। अब उता फरेनतिर होइन, युएसतिर, युरोपतिर चाहिँ कन्सपिरेसी थ्योरी भन्ने चाहिँ फेमस रहेछ। यो कन्सपिरेसी थ्योरी भन्ने चाहिँ के हो भन्दा चाहिँ सायद यो मान्छेहरूलाई होइन, अब गभर्मेन्टले ढाँटेको, झुक्काएको होइन, यो त्यसै एउटा बनावटी हो भन्ने खालके नि, त्यसलाई चाहिँ के भन्दछ कन्सपिरेसी थ्योरी। फर इक्जाम्पल है, अब एउटा यो इक्जाम्पल मात्रै है, मैले त्यस्तै हो भनेको होइन। कन्सपिरेसी थ्योरी गर्नेको चाहिँ आफ्नो एउटा पोइन्ट्सहरू हुँदछ होइन, किन चाहिँ उनीहरूले चाहिँ यो यस्तो चाहिँ होइन, यो भनेको चाहिँ गलत हो चाहिँ किन भनेको भन्दा चाहिँ एउटा फेमस कन्सपिरेसी थ्योरी है, यो चाहिँ मैले चाहिँ भनेको होइन, तर अब यसमा म पनि हेर्छु कोही बेला चाहिँ हेर्दा त्यो ठिकै पनि हो जस्तो पनि लाग्छ होइन। तपाईँहरूले पनि सोच्नुहोस्, अब त्यो सायद त्यो फेरि त्यो एङ्गल हेऱ्यो भने त्यो ठिकै हो जस्तो पनि लाग्छ, एउटा फेरि कन्सपिरेसीको एङ्गल हेऱ्यो भने यो पनि ठिकै हो जस्तो लाग्छ। एउटा फेमस कन्सपिरेसी थ्योरी चाहिँ संसारमा के छ भन्दा चाहिँ उता युरोप अमेरिकातिर अब मान्छे चाहिँ अमेरिकाको मान्छे चाहिँ चन्द्रमा होइन मुनमा ल्यान्ड गरेको छैन भन्दैछ होइन। त्यो चन्द्रमामा कहिले 1969 हो कि कहिले त्यो ल्यान्ड गर्यो भन्छ नि त, निल आर्मस्ट्रङ होइन। हामीले सानोमा पढ्दा चाहिँ, मैले पढ्दा किताबमा Neil Armstrong was the first man to land on moon भन्छ होइन, one step for a man and giant leap for mankind होइन। Neil Armstrong and Edwin Aldrin भन्ने एउटा मान्छे थियो अरे, ऊ चाहिँ सेकेन्ड मान्छे भन्छ है। र चन्द्रमामा चाहिँ उसले खुट्टाको छाप राख्यो भन्छ नि होइन। अब मान्छेको भनाइ छ त्यो चन्द्रमामा चाहिँ चढेको छैन भन्छ होइन। अब मान्छेले किन भनेको भन्दा चाहिँ त्यसमा चाहिँ उनीहरूले अब राखेको एक दुईवटा पोइन्ट्स म पनि सोच्छु सायद त्यो उनीहरूले मात्रै होइन, म पनि राखेको, मैले पनि अब यसो सोच्दाखेरि त्यो पोइन्ट्स म पनि राख्छु है, मेरो त इम्पोर्टेन्ट छैन, तर उनीहरूले मेन अब मुनमा चढेको छैन भन्ने यो थ्योरी चाहिँ बाहिरबाट आएको होइन युरोप, तर यसो सोच्दाखेरि हो जस्तो पनि लाग्छ। किन भन्दा नम्बर वान के हो भन्दा चाहिँ अहिलेसम्म अमेरिका बाहेक चाहिँ संसारको कुनै देश चाहिँ चन्द्रमामा पुगेको छैन नि त। अमेरिका मात्रै आफै पुग्यो भन्छ नि त होइन, आफू मात्रै कुदेर फर्स्ट भएको जस्तो भयो नि त त्यो होइन। कुनै न कुनै देश त पुग्नु पऱ्यो नि त, त्यहाँदेखि पो अमेरिकाको त्यो झन्डा गाडेको छ कि छैन देख्ला होइन, या भन्छ होला ठुलो यस्तोमा कहाँ झन्डा, तर एटलिस्ट कुनै एउटा देश अमेरिकासँगै कम्पेयर भएको जापानको टेक्नोलोजी त अमेरिकाभन्दा फार बेटर हो नि त होइन। जापानको त्यो पहिला इलेक्ट्रोनिक्सहरू त अमेरिकातिर बिक्री हुन्छ होइन, जापान जर्मनको, उनीहरू चाहिँ कहाँ पुग्यो नि त। रसियन मान्छे मैले पढ्दाखेरि पहिला सानोमा Yuri Gagarin was the first man होइन टु वर्क अन स्पेस हो कि न त स्पेसमा जाने युरी ग्यागारिन चाहिँ फर्स्ट म्यान हुन्छ नि। मैले पढ्दा चाहिँ एउटा उसको स्पेससिप भ्याल्डस भस्टक हो कि यहाँ त कुन कुन चाहिँ स्पेससिपमा जाँदा first person to the work on space हो कि first person to go in space हुन्छ, वर्क होइन होला सायद गो इन स्पेस हुन्छ होला। अब त्यो युरी ग्यागारिनहरू भन्ने जस्तो रसियाको फर्स्ट पर्सन गयो, अमेरिकाको निल आर्मस्ट्रङ र एडविन एल्ड्रिन त त्यो उसमा ल्यान्ड भयो भन्छ नि त, एपोलो मिसन एपोलो 11 हो कि केमा चाहिँ ल्यान्ड भयो भन्छ नि त होइन। तर मान्छेले अमेरिका बाहेक चाहिँ अहिले किन कुनै कन्ट्री चाहिँ ल्यान्ड नभएको त्यो एउटा क्वेसन गर्दैछ होइन। अब त्यो 1969मा होइन, हामी जब सानोमा, अब 1969 भने चाहिँ मेरो बाबा आपाहरूको मेरो बाउहरूको टाइममा होइन, 1969को समयमा चाहिँ कम्प्युटर पनि कस्तो खालको थियो होला, थियो कि कम्प्युटर होइन। हाम्रो यता इन्डिया सिक्किमतिर त कम्प्युटर पनि थियो कि, म त त्यस्तो लाग्छ है। म पढ्दाखेरि, म त्यत्रो अब होइन उमेर भइसक्यो, म पढ्दाखेरि म सानो हुँदाखेरि कम्प्युटरको रुममा जाँदाखेरि खाली मोजा खुट्टा जुत्ता खोलेर जानुपर्ने, भाइरस पस्छ भनेर होइन। त्यो कम्प्युटरको चाहिँ अहिले जुन चाहिँ हाम्रो त्यो के भन्छ त्यो 5 MB megabyte है, 5 MB को चाहिँ उनीहरूको सिपियुको पावर हुन्थ्यो। अब अहिले तपाईँ हाम्रो फोनमै कति होइन कति जिबीको हुन्छ, कोही यो 1000 जिबीको हुन्छ होइन, कोही ठुल्ठुलो फोन होइन, राम्रो राम्रो लाख डेढ लाखको फोनको त अन्त कस्तो डरलाग्दो फिचर्सहरू हुन्छ, कुनै कति जिबी 1000 जिबी होइन, हाउडे फोनको पनि 100 जिबी हुन्छ। त्यो 100 जिबी भनेपछि त त्यो हाम्रो समयमा 90s 2000को टाइममा पनि त्यो 5 जिबी 6 जिबीको त उयो हुन्छ, सिपियु हुन्छ, कम्प्युटरको सिपियु हुन्छ होइन। अब त्यो 1969को टाइममा चाहिँ कस्तो खालको कम्प्युटर थियो होला अब सोच्नुहोस् न होइन।
त्यो सेतो कम्प्युटर यत्रो, त्यो एप्पलले भर्खर बनाइरहेको होइन, माइक्रोसफ्टले भर्खर बनाएको याद छ त होइन, त्यो म्याकिन्टस केहरू भन्ने त्यो हामी युट्युबतिर हेर्छ, त्यो स्टिभ जब्सले म्याकिन्टस कुन के भर्खर भर्खर त्यो कुनै कस्तो खालको कम्प्युटर निक्लिरहेको होइन, त्यो उहिलेको सेतो कम्प्युटर सोच्नुहोस्, त्योभन्दा पनि हाउडे सोच्नुहोस् त। अब 1969को कम्प्युटर चाहिँ टाइपराइटर जस्तो थियो, टाइपराइटरभन्दा अलिक राम्रो खालको होइन, क्यालकुलेसन अलिक गर्ने। त्यस्तो कम्प्युटरको सहारामा चाहिँ मुनमा चाहिँ कसरी पुग्यो भनेको होइन। मुन त यहाँ होइन नि त। अब मुनमा जानु लागि चाहिँ जस्तै इन्डियामा हेऱ्यो भने श्रीहरिकोटा भन्ने बेङ्गलोर हो कि कहाँ, साउथ कर्नाटका बेङ्गलोर कहाँतिर चाहिँ साउथ इन्डियामा चाहिँ त्यो लन्चिङ साइट छ होइन। श्रीहरिकोटाबाट चाहिँ अब हाम्रो के भन्छ PSLV भन्छ कि के भन्छ, त्यो एउटा रकेट हुन्छ होइन, रकेटबाट उडेर जान्छ नि त। अर्थको एटमोस्फियरबाट उड्नु लागि चाहिँ मुनि थ्रस्ट ठिकाउनु पऱ्यो नि। मुनि जब त्यो हामीले रकेट पटेका परेको जस्तो मुनि सरर पर्खिँदा माथि उडेर जान्छ, रकेट पनि त्यही हो, त्यही प्रिन्सिपल हो, 100% त्यही प्रिन्सिपल हो होइन। त्यहाँ मुनि उयो उसको पावर मुनि गएर माथि जानु पऱ्यो होइन। अन्त माथि गएर उडेर मात्रै हुँदैन, त्यो अर्थको एटमोस्फियरबाट बाहिर निक्लेर चाहिँ चन्द्र मुनमा पुग्नु पऱ्यो होइन। अब मुनमा पुगेर फेरि मुनमा चाहिँ ल्यान्डिङ गर्नु पऱ्यो। अब त्यो रकेट यताको उड्ने रकेट मात्रै हो, त्यो त स्पेस भेहिकल त होइन खास गरी होइन। मुनमा चाहिँ कसरी चाहिँ ल्यान्ड भयो होला होइन, सोच्नुहोस् है। मुन कहाँनिर पुग्छ पुग्छ, मुनमा ल्यान्ड भयो भने ल्यान्ड पनि पर्फेक्ट हुनु पऱ्यो। त्यहाँबाट प्यारासुटबाट जम्प गर्दा उसलाई हात खुट्टा बाँच्छ होइन। यहीँ माथि हेलिकप्टरबाट गएर प्यारासुटबाट जम्प गर्दा यहीँ छेउमै हावाजहाज उड्दा त्यस्तो हुन्छ भनेपछि मुन जस्तो जग्गामा चाहिँ कसरी चाहिँ गयो होला, जहाँ चाहिँ केही छैन, सिचुएसन पनि बुझ्नुपर्ने होइन। मुनमा गएर त्यस्तो, अब मुनमा ल्यान्ड मात्रै गएर भनेको होइन, फेरि उनीहरूको चाहिँ यस्तो खालके एउटा कन्सपिरेसी नै भन्छ नि मान्छेले। मुनबाट चाहिँ फर्केछ उनीहरू, कसरी फर्क्यो भन्दा अब सोच्नु नि, यहाँबाट चाहिँ त्यत्रो एउटा रकेट लन्च गर्दाखेरि अहिलेको 2025मा रकेट लन्च गर्दाखेरि हजारवटा कम्प्युटरको बिचमा मान्छे बसिरहेको, साइन्टिस्टहरू पर लन्च साइटमा याद गरिरहेको, एक एक सेकेन्ड अलिकति केही मिल्यो भने पनि त्यो पड्केर जान्छ होइन। अहिले कोही बेला त्यो के भन्छ एलन मस्कले रकेट पठाउँदाखेरि आधी बाटोमा पड्किन्छ। अब मुनबाट चाहिँ कसरी चाहिँ मुनमाथि अब सोच्नु चाहिँ मुनमा ल्यान्ड गरे होइन रकेट, उनीहरूले भनेको थियो छ नि, मुनबाट बाहिर निक्लियो अरे यस्तो उफ्रिँदै देखाउँछ होइन, उफ्रिँदै एकपल्ट उफ्रिँदा चाहिँ छपल्ट उफ्रेको जस्तो त्यो माथि उफ्रिन्थ्यो अरे भन्छ है। मुनमा उफ्रेर मुनको यताउता गएर ढुङ्गाहरू ल्याएर चाहिँ फेरि त्यो रकेटमा चढेर फेरि स्टार्ट गरेर आएछ। थ्रस्ट स्टार्ट अब डाइरेक्ट स्टार्ट गरिकन आएछ, उनीहरूलाई त केही पनि चाहिएन, अर्थबाट त कन्ट्रोल गर्नु सक्दैन होला त्यत्रो डिस्टेन्सको होइन। अहिले त अर्थबाट कन्ट्रोल गर्नु सक्दैन। एउटा चन्द्रयानको मिसन, एउटा मुन रोभर, अमेरिकाको एउटा मुन रोभर या इन्डियाको एउटा के चन्द्रयानको मिसन यहाँबाट अहिलेको टेक्नोलोजीमा त कन्ट्रोल गर्नु सक्दैन। त्यति बेलाको 1969को टेक्नोलोजीमा चाहिँ कसरी चाहिँ उडेर आएर, प्लस अहिले अमेरिकामा सबै साइन्टिस्टहरू प्रायः इन्डियाकै हुन्छ होइन, अनि तिनीहरूको त के साइन्टिस्टहरू पनि थियो होला। अब आफै सोच्नुहोस् त, त्यो सबै झुटो झुटो होइन अन्त, झुटो हो भन्छ नि त। त्यसै कारण चाहिँ यो मुन ल्यान्डिङ चाहिँ होक्स हो भन्छ, एकदमै त्यो ढाँटेको भन्छ नि अमेरिकाले होइन। त्यो साधारण मान्छेलाई चाहिँ जस्ट एउटा उयो मात्रै गरेको, यो चाहिँ एकदमै हलिउडको एउटा एरिजोना भन्ने ठाउँमा चाहिँ बनाएको भन्छ हो। त्यो पनि एउटा बुझ्ने कुरा हो नि, अहिलेको मान्छेले पनि त्यसै हेर्दा बुझ्छ नि त। अरे अहिले जब इन्डिया 2025मा यत्रो डेभलप भयो भन्छ, जापान यत्रो डेभलप भयो, चाइना यत्रो डेभलप भन्छ, युरोप यत्रो डेभलप, अहिलेसम्म चाहिँ कुनै देश चाहिँ किन मुनमा नपुगेको अमेरिका बाहेक? मतलब चाहिँ त्यो झुटो हो नि त, एक्लै कुदेर फर्स्ट आएको जस्तो भयो नि त। इन्डियाले कुनै कतिवटा सेटेलाइट एउटै रकेटमा हालेर लाँदैछ होइन माथि अहिले। इन्डिया किन बिचरा इन्डिया चन्द्रयानमा पुग्यो, इन्डिया मुनमा पुग्यो, तर इन्डिया चाहिँ मान्छे पठाएको होइन नि, इन्डियाले जस्ट एउटा सेटेलाइट पठाउँदैछ। इन्डियाको मान्छे अझै पुग्नु सकेको छैन। चाइनाको हिजो अस्ति एउटा पठायो, चाइना यस्तो विकसित भन्छ बिचरा, हिजो अस्ति एउटा पुग्यो मान्छे होइन है, तर जस्ट त्यो उयो सेटेलाइट एउटा के भन्छ रोभर पुग्यो, डार्क साइड अफ मुनमा ल्यान्ड भयो। अहिलेसम्म कुनै देशले मुनमा मान्छे पठाउनु सकेको छैन, एक्सेप्ट त्यो अमेरिका उहिले गयो भन्छ 1969-70sतिर होइन, एपोलो मिसन्स कुनै के भन्छ, त्यो चाहिँ सबै झुटो हो भन्छ, बुझ्यो नि। फर्स्ट त अब मुनमा पुग्नु नै साह्रो, पुगेपछि मुनमा चाहिँ ल्यान्ड हुनु साह्रो। अब कसरी चाहिँ ल्यान्ड हुन्छ होइन, ल्यान्ड मात्रै भएर होइन, मुनमा चाहिँ मान्छे निक्लेर चाहिँ फेरि उडेर चढेर पनि आउनु पऱ्यो। जब यहाँदेखि त्यत्रो थ्रस्ट लाएर त्यत्रो उयो गरेर जाँदैछ भने त त्यहाँबाट पनि त त्यसरी आउनु पऱ्यो नि, मुनमा थ्रस्ट गरेर नै आउनु पऱ्यो नि। त्यसको प्रिपेरेसन, त्यो लन्च साइट हुनु पऱ्यो, बुझ्नु हुँदैन? त्यो सानो एउटा डेजर्टबाट सोच्नु पिक्चरमा देखाए जस्तो आउँदैन नि। यताबाट जसरी उडेर जाँदैछ त्यहाँबाट पनि त्यसरी नै आउनु पऱ्यो नि, त्यो एकदमै प्रिपेयर्ड हुनु पऱ्यो नि रकेट उडे जस्तै। त्यसै कारण त्यो चाहिँ झुटो हो भन्छ होइन, जस्ट अब मैले सेयर गरेको।